बहिनी, चिया पाउँछ?
हजुर, बनाउँछु त चिया, चिनी कि नुनको?
चिनीको बनाइदिनुहोस् न।
हुन्छ, एकछिन बस्नुहोस् ल, बनाइदिन्छु।
2 minutes later.
दाजु, लिनुहोस् चिया, यहाँ राखिदिएको छु ल।
चियामा त चिनी कम्ती रहेछ त हौ बहिनी।
दाजु, चिनी सकेछ कि ल्याउनु पठाइरहेको छु।
बहिनी, त्यो चिनी लिएर मान्छे आएन?
आउँदैछ होला हौ, एकछिन पर्खिनुहोस् ल।
5 minutes later.
बहिनी, चियाको कति हो? कति रुपियाँ हो?
10 रुपियाँ।
लु लिनुहोस् बहिनी, 10 रुपियाँ।
अरे, यहाँको महात्मा गान्धी छैन त, कता गयो?
बहिनी, गान्धीजी चाहिँ नि, त्यो अघि तिमीले त्यो चिनी ल्याउनु पठाएको थियो नि मान्छे, त्यो मान्छेलाई खोज्नु गएको छ हौ, खोजेर ल्याउँदैछ होला ल। खोजेर ल्याएपछि राख न ल गान्धीजी, खोजेर ल्याएपछि राख न ल गान्धीजी।
खै, सब्जीमा हल्दी हाल्नु पर्यो। खै त, हल्दीको बट्टा छैन त हौ, कहाँ लग्यो? ल, कहाँ हरायो यहाँ? अब हल्दी बिना सब्जी पकाउनु? खै हौ, कहाँ लग्यो हल्दी? छैन त हौ। खै, यहाँ पनि छैन त, कहाँ पुऱ्यायो हौ? खै, मैले त पाएन हौ हल्दीको बट्टा त। ए साँच्ची, हल्दीको बट्टा त मेरो बुढाले खोज्दै थियो, उसले पो लग्यो होला हौ, हेर्नु जानु पर्यो हौ। आमा, हल्दीको बट्टा त अहिले खोजेको होइन त मैले त, यहाँ पो रहेछ। यस्तो महँगो हल्दी यहाँनिर खेर फालेको। यस्तो महँगो हल्दी यहाँ छरेर हुन्छ?
अन्त सबै यसो गरेर अहिले भाइरल हुँदैछ, म पनि भाइरल हुनु परेन? मान्छेलाई यहाँ पैसा चलायो, यहाँ 10,000 पैसा थियो नि, चलायो?
सुनिनँ त, यहाँ बस्दा सुन्दैन रहेछ, तपाईँ यहाँ आएर बस्नुहोस् त।
ए हो र?
हिजो राति फोनमा कोसँग बात मार्नु हुँदै थियो?
सुनिनँ त।
राति 12 बजी वाट्सएपमा कोसँग बात मार्नु हुँदै थियो?
ए, यहाँ बस्दा सुन्दैन रहेछ नि त है।
हैट, झोल मात्र छ त हौ, चोक्टा खोइ त? के को तरकारी खाएको भनेर थाहा त हुनु पर्यो नि हौ।
मिठो खानालाई त कमाउनु पर्यो नि। खालि राजा राजा भनेर पछि लागेछ। कहाँको राजा हो त्यो?
लावण्य देशको होला हौ।
अझ बढ्ता बोल्छौ? दुई पैसाको आम्दानी छैन। तल्ला घरको गोकर्णे अस्ति मात्र मलेसिया गएको, 2 लाख पठाइसक्यो रे। त्यसको स्वास्नीले 5000को रातो साडी लाएर लरक लरक पार्दै हिँडेकी छ। तिमीले देखेको छौ?
हो र?
कहाँ हिँडेको नि खाना छोडेर?
त्यसको साडी हेर्न जान लागेको नि। तेरो यो बानीले गर्दाखेरि सबै साथीहरूले मलाई जेठी जेठी भन्छन्।
के हो यो जेठी सेठी भनेको?
जोइटिङ्ग्रे भन्या नि। आफ्नो बुद्धि भन्ने नाम त नागरिकतामा मात्र होला जस्तो भइसक्यो।
भेना, भैँसीले राँगो खोजेर करायो के? तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएको रहेछौ।
आच्चे, भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
भेना पनि खुरुक्क भैँसीलाई राँगो भएको ठाउँ लैदेऊ है।
ल, सालीले भनेको त भेनाले।